बजारको हालत अहिले छैन। हिजोको इन्द्र सरोवर तार खोलेर अहिले सिस्नेरी बजार सुक्खा भएको छ। यस देख्न सक्नुहुन्छ, यो सब सिस्नेरी बजार हो। त्यहाँदेखि यहाँदेखि यहाँसम्म सब सिस्नेरी बजार हो।
अब चाहिँ होइन, सिस्नेरी घुम्न आउँदाखेरि यो झर्ना हेर्नको लागि आउनुहोस्। खानेपानी पनि हामीले त्यही हो, न पाइप छ न बत्ती छ, हाम्रो लागि के पनि छैन के। यो कस्तो ठाउँ भएको छ भने कस्तो भन्छन् रे, पसलको नाममा यही एउटा काजीबाको पसल छ, अनि यहाँ उजेली दिदीको पसल छ। यति हो। सिस्नेरी बजार हेर्न आउनु भयो? सबजना रिसाइरहेछ। हो कि अनि कसैको घर छैन, केही छैन, अब रिसाएर के काम होइन। पारीको मान्छे आउन चाहिँ त्यहाँबाट तर्नुपर्छ कि गाइस। यही हो सिस्नेरी बजार। गाइस, हाम्रो चाहिँ होइन हेटौडा जाने बाटोमा चाहिँ यस्तो भएको छ कि बाटै छैन, कहाँबाट जाने अब? यस्तो यस्तो भए बाटो होइन। हेटौडा जाने बाटो चाहिँ यो हेटौडाको बस यहाँबाट यस्तो हुँदैन जाने बाटो हो कि यो। राम्रोसँग पिच भएर अब रोडहरू भेहिकल्सहरू पनि भएको थिएन कि, गुडेको पनि थिएन क्या। यस्तो बिजोग भइरहेछ। हाम्रो चाहिँ पिच गर्ने चाहिँ अलकट्टाहरू यहाँ थियो कि, केही छैन, न अलकट्टा छ न के छ न के छ। यहाँ यस्तो बिजोग भइरहेको छ। यो चाहिँ बसहरू हो क्या। मिसिनहरू चाहिँ यहाँनिर। हाम्रो चाहिँ होइन श्री उहाँ बत्सला भन्ने स्कुलको स्टुडेन्टहरू बगाएको थियो होइन। स्कुल चाहिँ यहाँ छ कि, बगाएर मृत्यु पनि भयो। माथि पनि डेन्जर छ गाइस, यस्तो बिजोग भइरहेको।
कहीँको बगर होइन गाइज, यो सिस्नेरी बजार हो है। यो कहीँको केही बगर होइन, यो हिजो आएको भयङ्कर बाढीको कारणले गर्दा हो भएको है। देख्न सक्नुहुन्छ सबैतिर